बिरगंजमा रहेको रथ यात्रामा को दृश्य हजुरलाई देखाउँदैछु म है। बिरगंज रथ यात्राको दृश्य। ए नवीन सरहरूको सँगैको फोटो हान क्याच पुरै उसमा। उक्लीमा रथ यात्रा सुरु भइरहेछ। अब अरू पनि देखाउँदै गर्छु, हेर्दै गर्नु होला। रथ यात्राको रौनक है, रथ यात्रा चलिरहेछ है, रथ यात्रा चलिरहेछ। माई रथ यात्राको दिन आज यो बिरगंज स्थित है गहवा माई मन्दिर हजारौंको सङ्ख्यामा श्रद्धालुहरू रहेको। पञ्चे बाजा सहित रथ यात्रा चाहिँ गहमाई गेटमा जस्ट आइपुगेको अवस्था।
गौवाई मन्दिरको गेट अगाडि हजारौँको सङ्ख्यामा भक्तजनहरू। यता घन्टाघर गहमाई मन्दिर, गहमाई मन्दिर हजारौँको सङ्ख्यामा भिड भक्तजनहरू रहेको छ। हाम्रो खेलाडी पनि छ हैन। अब मन्दिरको नजिकै आइपुगेको छ रथ, रथ यात्रा छ। यो रथ गहमाई मन्दिरको नजिकै रथ आइसकेको अवस्था। यहाँनिर मन्दिर नजिकै आइपुगेको अवस्था हो। रथलाई हामीले हाम्रो नजिकै पाइसकेका छौँ। गहमाईको रथ मन्दिर यहाँनिर छ। रथ तान्नलाई तयार। मन्दिर परिसरमा रथ आइपुगेको अवस्था छ। मन्दिर परिसरमा हजारौँको भिड छ है। हजारौँ। घन्टाघर, बिरगन्जको घन्टाघर। ल जय श्रीराम, जय श्रीराम, जय गौवामाई, गौवामाईको रथ।
ठिक छ, ठिक छ। यहाँ यस्तो छ, मान्छेहरू हजारौँ भिड, हजारौँको सङ्ख्यामा भिड रहेको छ, लाखौँको सङ्ख्यामा देख्छु यहाँ, हजारौँभन्दा पनि। मन्दिरको मूल गेटनेरि पुगिसकेको अवस्था छ। रथलाई मन्दिरतर्फ डोराउँदै, रथलाई मन्दिरतर्फ कभर गर्दै सुरक्षाकर्मीलाई हम्मे हम्मे परेको अवस्था छ। मान्छेको भिड होइन, त्यहाँ के हो, त्यहाँ अलिकति मान्छेहरू संयम नभएपछि प्रहरीले अलि साइडमा बस्न आग्रह गर्दै मन्दिर उता रहेको छ। गौवा मन्दिर देखाउँदैछु तपाईँलाई, गौवा माइको मन्दिर, मन्दिरसम्म लाएको छु रथलाई। मन्दिरमा प्रवेश गरेको छ। रथलाई गौवामाई मन्दिरभित्र प्रवेश गराइएको, कम्पाउन्डमा प्रवेश गराइएको अवस्था छ। ल, मान्छे हजारौँ सङ्ख्यामा भिड, लाखौँको सङ्ख्यामा भिड, महिला तथा भक्तजनहरू पनि उत्तिकै सङ्ख्यामा देखिन्छ।